जो लिडर हो, जो राष्ट्रसेवक हो, ऊ फ्रन्ट लाइनमा अगाडि आएर लड्ने हो। यहाँ हाम्रो नेताहरू कस्तो छन् भने आफू दुलाभित्र लुक्ने, घरभित्र लुक्ने र आम मान्छेहरूलाई चाहिँ लड्न लगाउने कि।
र प्रोटेस्ट लेटर पनि पठाएको छ। यही देशभक्त समाजवादी सरकारले तपाईँलाई थाहा छ, यता लिम्पियाधुरा, कालापानी, लिपुलेकको सुरक्षाको लागि फोर्स पनि पठाउने तयार गरिरहेको छ, गरिसकेको छ। त्यसकारणले
बालुवाटारमा सुतेर बस्ने केपी शर्मा ओलीलाई अब नरनाथले च्यालेन्ज दियो भन्दा आम जनताले च्यालेन्ज दिइसके। अब यति होइन भने म वैशाखीबाटै अब वातावरण मिलाउनुपर्छ, वैशाखीबाटै तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ, वैशाखीबाटै प्रस्तावको चाहिँ एउटा ल्याएर अब प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर
समयले नै यो चाहिँ 62-63 को आन्दोलन गरायो नि हो, र जुन व्यवस्था खडा गर्यो नि समयले नै यो व्यवस्थाको चाहिँ जरगिलो उखेलेर फाल्छ। धैर्य गर्नुहोस्, नआत्तिनुहोस्।
हामी त राष्ट्र सेवक हो,
स्वास्थ्यलाई कसरी हेर्नु भएको छ? मान्छे भिड भएपछि त अलिकति समस्या पनि आउने
होइन, डिस्टेन्स मेन्टेन हुन्छ नि त सर, होइन त्यो त हामीलाई पनि थाहा छ। डिस्टेन्स चाहिँ मेन्टेन हुन्छ होइन कि तपाईँहरूले लिपुलेक बेच्न दिउँ भन्नु पर्यो, लिपुलेक घुम्न दिउँ भन्नु पर्यो, होइन भने रोगभन्दा मेरो जीवनभन्दा ठुलो कुरा भने देश हो क्या सर।
हजुरहरूको समय के कतिको छ? केही साथीहरूले अझै खिच्न पाइराखेका छैनन्, उहाँहरूको गुनासो रहेको छ। एकैछिन उत्रिर
यहाँ एकदम एकदम गाह्रो छ सर। बिहान 10 बजे छोपेको, गिरफ्तार गरेको, सुत्न पनि राम्रोसँग पाएको छैन।
म हजुरलाई एकैछिन कल गर्छु
यो अवस्थामा स्वास्थ्य नबिग्रियोस्।
घाँटी के भयो?
ल धन्यवाद।
त्यो नारा लाउँदाखेरि चाहिँ यो भएको थियो है, भनेको चे गवारा हुन् होइन। उहाँले के भन्नुहुन्थ्यो भने जो लिडर हो, जो राष्ट्रसेवक हो, ऊ फ्रन्ट लाइनमा अगाडि आएर लड्ने हो। यहाँ हाम्रो नेताहरू कस्तो छन् भने आफू दुलाभित्र लुक्ने, घरभित्र लुक्ने र आम मान्छेहरूलाई चाहिँ लड्न लगाउने कि, त्यो होइन कि। त्यसकारण म पनि युथ छु, युवा छु, मेरा पनि केही आदर्शका मान्छेहरू छन्, आइडल छन्। त्यसकारण कपाल पाल्नु त्यति नराम्रो कुरा होइन, समय आयो भने कपाल चाहिँ काटिन्छ।
बिहे गरेपछि काट्छु भनेर गर्लफ्रेन्डको लागि पाल्नु भएको
बिहान 10 बजे हामीलाई नियन्त्रणमा लियो ठ्याक्कै होइन। यो झन्डा चाहिँ त्रिभुवन विश्वविद्यालयको विद्यार्थीले दिनुभएको, हेर्नुहोस् है, उहाँले हेर्नुहुन्छ। यो झन्डा त्रिभुवन विश्वविद्यालयका विद्यार्थीले, होस्टेलको साथीहरूले 200 जना साथीले दिनुभएको, यो आफ्नै हातले काला पानीमा लिपुलेखमा गाडिदिनु होला भनेर। र अहिले चाहिँ भर्खर 7 बजे समथिङ हामीले छोड्नुभयो उहाँहरूले।
हेमराजजी, तपाईँलाई एउटा प्रश्न, तपाईँले भोलि पनि फेरि जम्मा हुन आह्वान गर्नुभएको छ।
1 बजे तपाईँ आउनुहोस् छातीमा देश बेच्न पाइँदैन लेखेर।
एकदमै। अनि सुन्नुहोस् न, तपाईँ अब त तपाईँ निरन्तर पक्राउ पर्दै गर्दाखेरि हेमराजलाई देखेपछि छोपिहाल्नुपर्छ है, यसले मचाउँछ, मान्छे लिएर आउँछ भन्ने हुने भयो नि त।
होइन, कोठाको बाहिरै 2-3 जना चाहिँ सादा पोसाकको
त्यो त तपाईँलाई सुरक्षा दिन पो आयो हो कि?
सुरक्षाका लागि आउनुहुन्छ।
भनेपछि तपाईँ दिनौँ पक्राउ परिरहँदा प्रहरी प्रशासनसँग केही गुनासो छैन तपाईँको?
सत्तासँग जसले प्रश्न सोध्छ उसलाई गुनासो हुन्छ भने क्या। यो हामी हार्नलाई केही पनि छैन कि सर, हामी सडकको मान्छे हो, हार्नलाई केही छैन, जित्नका लागि लिपुलेख र कालापानी छ क्या।
सत्तालाई प्रश्न गर्नुको अर्थ छैन, त्यही सत्तामा
संविधानलाई मान्ने हुनाले यद्यपि संविधानमा केही कुरा संशोधन गरिनुपर्छ मैले भन्दै आएको छु होइन, र हामी निरन्तर प्रश्न सोध्छौँ। भोलि तपाईँ वृहत आन्दोलन देख्नुहुन्छ।
कहाँ हुनुहुन्छ?
देशभक्ति सरकार भनेको केपी शर्मा ओली उहाँले कूटनीतिक तर्फबाट के अरे भारतीय सरकारका नरेन्द्र मोदीसँग फोन गरिसक्नु भएको छ।
प्रकाशजी कहाँ हुनुहुन्छ?
अनि सशस्त्र चाहिँ के अरे त्यो लिम्पुवाधुराको क्षेत्रमा के अरे खडा गर्ने भनिसकेको अवस्थामा हामीले अहिलेको चाहिँ एक ढङ्गले चाहिँ के यसको चाहिँ के अरे संप्रेषण गर्यो भने साथीहरू यो पत्रकारिताको छवि रहँदैन भन्न चाहन्छु। किनभने अहिलेको के अरे हामी सम्पूर्ण चाहिँ राष्ट्रको चाहिँ के अरे अस्तित्वलाई लुटिरहेको बलात्कार गरिरहेको बेला जसरी भारतीय अतिवाद विरुद्ध भारतीय विस्तारवाद विरुद्धको लडाइँमा हामी सम्पूर्ण चाहिँ देशभक्त युवाहरू एकजुट भएर, किनभने हाम्रो के अरे राष्ट्रको पहिचान रह्यो भने हामी नेपाली रहन्छौँ। किनभने अहिले लिम्पुवाधुरा कालापानी लिपुलेक जसरी चाहिँ भारत सरकारले बलात्कार गरेको छ त्यसको विरुद्धमा हामीले चाहिँ आज आन्दोलन गरेको बेला हामीलाई गिरफ्तार गरेको छ। तर अहिले गिरफ्तार गरिसकेपछि हामीलाई छोडेको अवस्था छ। हाम्रो सिङ्गो राष्ट्रको लडाइँ भनेको के हो भने भारतीय के अरे विस्तारवाद नीति र भारतीय साम्राज्यवाद, इन्डियन
एउटा स्पष्ट बनाइदिनुहोस्।
इन्डियन इम्पेरियलिजम विरुद्ध हाम्रो लडाइँ हो।
होइन नि, सुन्नुहोस् है, भारतले सुन्नु है, भारतले नेपालको भूमि अतिक्रमण गरेको छ, भारतीय विस्तारवादको यहाँहरूले विरोध गर्नुभएको छ नेपालको भूमि फिर्ता गर भनेर। एउटा विदेशी हस्तक्षेपकारी नीतिका विरुद्ध यहाँहरूले आवाज उठाउँदै गर्दा नेपाल सरकारको प्रशासनले यहाँहरूलाई नियन्त्रणमा लिइरहेको छ, तर पनि नेपाल सरकार जिन्दाबाद, नेपाल केपी प्रशासन
होइन नै, हामीले सुन, हामीले
यो
जिन्दाबाद,
लकडाउन उल्लङ्घन गरेको, लकडाउनको पिरियड यहाँ सुन्नु, नेपाल सरकारले लकडाउनको चाहिँ नियम
लकडाउनको पिरियड भएको हुनाले त्यो
केपी शर्मा ओलीको प्रशासनले गिरफ्तारी दिँदै गर्दा तपाईँ किन
पद्धति यहाँ सुन्नुहोस्, लकडाउन होइन, लकडाउन उल्लङ्घन गरेकोमा हामीलाई चाहिँ गिरफ्तारी गरेको छ, तर राष्ट्रिय एकता सबलमा आवाज उठाइरहँदाखेरि गिरफ्तार गरेको होइन।
गिरफ्तार गरेको हो सबलमा, तिनलाई नियन्त्रण गर्न खोजेको होइन।
किनभने अहिलेको सरकार नै सक्षम छ, मुलुकको चाहिँ अहिलेको सरकारले बेचेको होइन लिम्पियाधुरा।
सामाजिक दूरी कायम गरेर त दिन पाउनुहुन्छ फेरि।
यहाँ सुन्नुहोस्, हामीले अहिलेको सरकारले
र प्रोटेस्ट लेटर पनि पठाएको छ यही देशभक्त समाजवादी सरकारले। तपाईँलाई थाहा छ, यता लिम्पियाधुरा कालापानी लिपुलेकको सुरक्षाको लागि फोर्स पनि पठाउने तयार गरिरहेको छ, गरिसकेको छ।
त्यो फोर्सले अब भारतीय सेनासँग लडाइँ लड्छ?
त्यसकारणले ए बाबा, पाखुरा बजार र तिघ्रा खटाएर लड्ने भन्दा पनि आवश्यक पर्यो भने 3 करोड
यो अहिले लडेको बेला होइन, आवश्यक पऱ्यो लडे पनि लड्छौँ।
यही सरकारले देशको टेरिटोरीलाई सम्मान
नेपाली सेना भएर लड्छ।
मेरो यहाँलाई
गर्छ, फिर्ता गर्छ। त्यो चाहिँ लिम्पियाधुरा कालापानी लगायतको क्षेत्रलाई यही सरकारले के अरे फिर्ता गर्छ, सक्षम छ।
मेरो एउटा क्वेसन है,
अहिलेको सरकार भनेको लोकतन्त्रवादी, गणतन्त्रवादी, नेपाल आमाको चाहिँ अस्तित्ववादी हो, सबै समृद्धि हो।
नेपाल सरकारले पठाएको फोर्स भनेको देशभक्त दाजुभाइ दिदीबहिनीहरूले भरिएको फोर्स हो। त्यसको रगतको प्रत्येक नसा नसामा, प्रत्येक नसा नसाको रगतमा देशभक्ति बगेको छ। उनीहरू कुनै दलित गरेर बस्दैनन्, देशको रक्षाको निम्ति बोर्डरमा गोर्खाली वीर सेनाको रूपमा त्यहाँ बस्नेछन्।
37 साल भएर उभिने छ।
तपाईँहरू भन्नुहुन्छ हाम्रो सीमा बेचिसकिएको छ, धेरै पहिला बेची भइएको भन्नुहुन्छ, अनि बेचेको कुरा फेरि मागेर फिर्ता दिन्छन् र छिमेकीले?
कसले भन्यो यो कुरा? वाहियात फजुल कुरा ठाडै खारेज गर्छौँ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
देश सीमा बेचिँदैन,
होइन, तपाईँहरूले भन्नुभएको छ पहिला
प्रमाण कहाँ छ?
देश बेचिँदैन, लुटिएको
कसको सरकार?
प्रमाण कहाँ छ?
लुटिएको कुरा
लुटिएको हो, बेचेको छैन।
भारतले शक्तिको दुरुपयोग गरेर चाहिँ नेपाल राष्ट्र हेपेर चाहिँ लिएको जमिन हो।
धारावाहियामा गएर बेच्यो, त्यो होइन, यो भ्रमपूर्ण कुरा हो।
म आउँदैछु।
भर्खरै यहाँ चाहिँ नि ज्ञानेन्द्र शाहीको कुराहरू पनि यहाँले सुन्नुभयो होइन, देशले चाहिँ नि के गरेको?
एउटा सच्चा हुनहार स्वतन्त्र भएर आउनुपर्छ। यी अहिले तपाईँ नेपाल कम्युनिस्ट पार्टीका यी युवा नेता पुण्य गौतम नै आछन्। अब यी यिनका विचार के कस्तो छ? यी तपाईँको चाहिँ मङ्गल थापाको विचार के कस्तो? उहाँहरूको आफ्नो ठाउँमा छ।
यिनीहरू ठिक कि ज्ञानेन्द्र शाही ठिक?
ज्ञानेन्द्र शाही ठिक हुन्। यी पनि अब स्वतन्त्र ढङ्गले आउनु भएको छ, यिनलाई पनि अहिले हामीले सम्मानै गर्नुपर्छ। यही तरिकाले अगाडि बढ्नुपर्छ, होइन भने हामी अगाडि बढ्नुपर्छ र बढ्ने आवश्यकता पनि छ। किन यो धरतीको लागि सबै बुलन्द आवाज निकालौँ।
यो बालुवाटारमा सुतेर बस्ने सरकारलाई के गर्ने?
व्यापक ज्यादती गरेको भनेर यहाँले प्रतिकार पनि गर्नुभएको छ, त्यो विषयमा के भन्नु?
त्यो आइसक्यो, त्यो आइसक्यो। त्यो बालुवाटारमा सुतेर बस्ने सरकारलाई के गर्नुहुन्छ? बैशाखीले हान्नुहुन्छ?
बैशाखीबाटै तपाईँको चाहिँ अब बालुवाटारमा सुतेर बस्ने केपी शर्मा ओलीलाई अब नरनाथले च्यालेन्ज दियो भन्दा आम जनताले च्यालेन्ज दिइसके। अब यति होइन भने म बैशाखीबाटै अब वातावरण मिलाउनुपर्छ, बैशाखीबाटै तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ।
यसै पनि एउटा
बैशाखीबाटै प्रस्तावको चाहिँ एउटा ल्याएर अब प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर अब छिटोभन्दा छिटो ज्ञानेन्द्र शाहीलाई चाहिँ प्रस्तावको लागि हामी अगाडि बढाउँछौँ।
जस्तो तपाईँ त शारीरिक रूपमा अलिकति अपाङ्ग हुनुहुन्छ, त्यो हिसाबले प्रहरीले अलिकति प्रहरी प्रशासनले दया माया देखायो कि तपाईँ माथि पनि केही ढङ्गको दुर्व्यवहार भयो?
अशक्त।
ए कहाँको दया माया देखाउँछ, दया माया देखाउँछ यो तपाईँको चाहिँ यो चोर फटाएको यो लुच्चा केपीका तपाईँको यी झोलेहरूले दया माया देखायो भने सम्मान गरेर लगिहाल्थ्यो नरनाथलाई।
भनेपछि पुण्य गौतम पनि झोले हो।
ए मेरो लाग्छ जहाँसम्म नेपाल कम्युनिस्ट पार्टीका यी युवा नेताहरू सबै झोले हुन् मेरो लागि। हाम्रा अपाङ्ग घाइतेहरूको लागि यी झोले हुन्।
नरनाथजी, तपाईँको आजदेखि पुण्य गौतमसम्मको सँगको सम्बन्ध टुटेको हो, दुई खालको
यस्तो हुन्छ। पार्टीबाट चाहिँ म सम्बन्ध राख्दिनँ उहाँलाई, पार्टीबाट म उहाँलाई मान्दिनँ पुण्य गौतमलाई, चाहे ती मङ्गल थापा हुन्, सबैलाई मान्दिनँ म।
तपाईँ पुण्य गौतमलाई मान्नु हुँदैन?
नेपाल कम्युनिस्ट पार्टीका एउटै नेतालाई मान्दिनँ म।
भनेपछि ज्ञानेन्द्र
पुण्य गौतम
किन म भने एउटा स्वतन्त्र एउटा यो धरतीको लागि म अगाडि बढेको छु नि त।
शाही अबको विकल्प हो।
पार्टीको कार्यकर्ता भइसकेपछि तपाईँले सङ्गति नगर्ने भन्ने त तपाईँ एक्लो हुनु होला नि त फेरि।
यस्तो हुन्छ नि, मलाई के छ भने अपाङ्ग अशक्त घाइतेहरू सडक पेटीमा छन्, एउटा गोली छर्रा निकाल्न सकेको छैन। अनि नेपाल कम्युनिस्ट पार्टीको प्रशंसा गरेर के गर्नु?
तपाईँलाई एउटा यो क्वेसन, जनयुद्धको घाइते भन्नुभएको छ, त्यो विषयमा बोलौँ न।
काम सही ढङ्गले गर्नु पऱ्यो नि त, काम गर्नु पऱ्यो। जब एउटा धरती मिचेको छ त्यो धरतीको रक्षा गर्न सक्दैन भने हामी यो कार्यकर्तालाई यो केपी ओली ठिक भनेर हामीले भन्नु स्वीकार हुन्न।
भनेपछि सरकार, सुन्नुहोस् त, सुन्नुहोस् त, सरकारले काम गर्न नसकेको कारणले गर्दा जनयुद्ध जनआन्दोलनका घाइते आज आक्रोशित हुनु पर्यो होइन? यही होइन कुरो?
एकदम एकदम के सही कुरा गर्नुभयो। अब घाइते आक्रोश होइन, अब तपाईँको चाहिँ बम बारुद गोठा लिएर तपाईँको चाहिँ सिंहदरबारमा जान्छ, बालुवाटारमा जान्छ, अब भोलिको भोलि जान्छ हामी।
कहिले जाने? कहिले
तपाईँसँग बम बारुद छ?
होइन, सही कुरा किन भन्दाखेरि हाँसो ठट्टा होइन साथी हो।
बम बारुद
म भन्न चाहन्छु हामी यो 10वटा उम्लामा सिपमूलक छ नरनाथ गौतमको, म जस्ता हजारौँ साथीहरू सिपमूलक छ। हामी भोलि बम लिएर गएर तपाईँको सिंहदरबारमा उडाउनु नपरोस्, बालुवाटारमा गएर उडाउन नसक्।
बम जगेडा गरिसक्नु भएको छ नरनाथजी?
किन
बम जगेडामा
बम चाहिँ के कागजमा लेखेर लाने हो?
होइन, बम छ कि छैन तपाईँसँग अहिलेसम्म?
बम एकदम तयारी छ, बम छ, थानकोटबाट आउँदैछ, रक्सोलबाट आउँछ, जोगबनीबाट आउँछ, तपाईँहरू ढुक्क आउनुहोस्, भरि आयो भने बम होइन, एलएमजी 10 किलोको पनि लिएर आउँछु म।
भारतबाट ल्याउनु पर्ने होला फेरि।
भारत जहाँ जहाँ हामीलाई उपयुक्त आउँछ, हामीले हिजो द्वन्द्वकालको बेलामा हामीले यहाँबाट ल्याउँछौँ त्यहाँबाट ल्याउँछौँ भनेर हामीले भन्नु आफ्नो ठाउँ छ।
भारतको विरुद्ध अनि भारतले कसरी जित्यो त
त्यो क्यान्टोनमेन्टमा अझै पनि हाम्रो हतियारहरू छन्। हामी जनमुक्ति सेना जति छन् खाने मुलुकका, म के भन्न चाहन्छु, खाने मुलुक दाजुभाइ तथा दिदीबहिनीहरू छ, हामीसँग क्यान्टोनमेन्टमा छ, केही फरक पर्दैन।
लुकाउनु भएको छ हतियारहरू, तपाईँलाई समाउँछ नि त पुलिसले।
देशको लागि, स्वाधीनताको लागि, रक्षाको लागि हामी बन्दुक लिएर अगाडि आउँछौँ, बैशाखी लिएर होइन। बैशाखी भाँचेन, तपाईँहरू ढुक्क हुनुहोस्।
Thank you, thank you, thank you,
अब आयो आयो बडो बडो बैशाखी।
thank you.
धन्यवाद।
हुनसक्छ। ल भन्नुहोस् त,
समयले नै यो चाहिँ 62-63को आन्दोलन गरायो नि हो, र जुन व्यवस्था खडा गर्यो नि समयले नै यो व्यवस्थाको चाहिँ जरगिलो उखेलेर फाल्छ। धैर्य गर्नुहोस्, नआत्तिनुहोस्।
अरू केही छ? हस् त, धन्यवाद है। केही छ भने सोध्नुहोस् है साथीहरू।
एउटा प्रश्न, यस अघि पनि सिमानाको विवाद उठिरहेको थियो, त्यो आन्दोलन सेलायो, त्यति बेला तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हजुर, त्यो त तपाईँहरूले मेरो चाहिँ नाम युट्युबतिर अथवा गुगलतिर सर्च गर्नुभयो भने भेट्नुहुन्छ पक्कै पनि, त्यो समस्या छैन, भेटिन्छ, देखिन्छ।
एकदमै मैले देखाएको छु। त्यही कारणले मैले सोध्न खोजेको त्यो बिचमा सेलायो कसरी
अनि यस्तो हुन्छ नि त फेरि हाम्रो पनि चाहिँ नेपाली, हजुर सिजन होइन, सिजन होइन है, सिजन होइन नि फेरि तपाईँको चाहिँ नि सेला किन भन्दाखेरि सुन्नुहोस्, तपाईँको 2015मै जुन चाहिँ भारत र चाहिँ चिनले यो लिपुलेकको विषयमा सम्झौता गरे नि त, गर्दाखेरि तपाईँको चाहिँ नेपाललाई पनि सोधे हो नि त।
भनेको सिजन हो, सिजन हो। सेलायो किन?
अब यिनीहरू बोल्दैन नि एका कठपुतलीहरू, मालिकको चाहिँ जे आदेश छ यिनीहरू चाहिँ नि तपाईँको यन्त्र मानव हुन्। अब यिनीहरूले के गर्छन्? अब त्यो बेलामा तपाईँको चाहिँ जुन नक्साको विषय छ त्यो तपाईँको मैले जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा सुन्नु न, ऋषि धमलाको जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा मैले बोलेको छु यो विषयमा, र यो एउटै विषयमा धेरै नबोलौँ, नयाँ कुराहरू केही छ भने भन्नुहोस् कृपया।
त्यति बेलाको सरकारले त असहमति जनाएको थियो भन्ने कुरा उठिरहेको छ नै। अब फेरि आन्दोलन सुरु भयो, त्यति बेला बिचमा सेलायो, बाटो बन्न सुरु गरेको 12 वर्ष भयो, अब फेरि सेलाएर अर्को 6 महिनापछि तात्ने हो कि भन्ने भयो कि?
अहिले पनि हामीले चाहिँ तपाईँलाई मैले प्रश्न भन्छु, फागुन 1 गतेदेखि हामीले चाहिँ नि मेची महाकालीन आन्दोलनको चाहिँ नि तपाईँको चाहिँ एकदम आँधीबेरी सिर्जना गर्ने अवस्थामा पुगिसकेका थियौँ, तर अब महामारीले चाहिँ समस्या बनायो कि अवस्था थियो।
ए भनेको समस्या अति नै बढी भएपछि महामारीले रोकेन।
महामारीले गर्दाखेरि चाहिँ जनतालाई दुःख दिने यो महामारीमा मर्न आयो भन्ने, तर पनि अब हेर्दै जानु होला धेरै नेपाली जनता भोकै छन् अझै पनि, र यो महामारी यो रोगभन्दा भोक ठुलो हो। यदि चाहिँ सरकारले चाहिँ यो चाहिँ राहतलाई चाहिँ व्यवस्थापन गर्न सकेन र नेपाली जनताहरू भोकै बस्नु भन्दाखेरि बरु यी अपराधीहरूका विरुद्ध चाहिँ हामी सडकमा आउँछौँ भनेर स्वतस्फूर्त रूपमा नेपाली जनता सडकमा आउने पनि अवस्था सिर्जना चाहिँ हुँदैछ।
धन्यवाद।
तपाईँसँग हुन्छ ल।